ट्याक्क ट्याक्क पारेर।
पञ्चकन्याले जितिसकेको थियो त। त्यही भएर खेलमा हेलचाक्राइ गर्नु हुँदैन भने।
खेलमा हेलच्याक्रै गर्नु हुँदैन क्या।
अब हाम्रो हुन गइरहेको खेल
त्यसपछि कुसादेवी त्यसको भर त्यो पछि
चौतारा माध्यमिक विद्यालय डाँडाखर्का भर्सेस कालिका माध्यमिक विद्यालय सिस्नेरी बीच अब हुन गइरहेको छ।
मावि
यो पनि दमदार खेल हुने
दमदार अपेक्षामा छौँ हामी।
तपाईँको छोरा नि छ कि खेल्ने?
अपेक्षामा छौँ हामी।
छोरो छ खेल्ने?
छैन नि, एउटा छोरो काठमाडौँ पढ्छ अर्को।
मेरो छोरा छोरी कोही पनि छैन यहाँ खेल्ने।
हाम्रो चाहिँ सुनकोशी गाउँपालिका ओखलढुङ्गाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल्डको आज दोस्रो दिन सुनकोशी गाउँपालिकाको प्राङ्गणमा कबड्डी खेल भइरहेको छ।
बेस्ट अफ लक। कहाँ
यो दोस्रो दिनको खेल हो।
तपाईँले लाइभबाट हेरेर मनोरञ्जन लिइदिनु होला मजाले।
यहाँ सुनकोशी गाउँपालिकाको प्राङ्गणमा एकदम रमाइलो भइरहेको छ।
चौतारा मावि डाँडा फर्काको टिम यतापट्टि रहेको छ भने सिस्नेरी कालिका मावि सिस्नेरीको टिम कोचले चाहिँ प्लेयरहरूलाई दिइरहनु भएको छ यहाँ निर्देशनहरू।
केमा हो? टिकटकमा हो? यो कालिका त्यो चौतारा।
खेल हेरेर व्यापक मनोरञ्जन ल्याइदिनु होला।
प्रबुद्धसँग एक नम्बरले हार यार, हो एक नम्बरले हार।
केमा
कटुन्जेले प्रबुद्धसँग एक नम्बरले हार
केमा
कबड्डीमा। होइन है, हो, 41-4, त्यही 4-4 सेम भएको एक हार।
सही कुरा गर्नुभएको छ। कटुन्जे माविको 4 अङ्क, माविको 41 हो।
प्रबुद्धको 41 अङ्क, एकले हार होइन।
एकले पछाडि एक टाँसिदिएको भएदेखि मिलिसकेको थियो। अरू मदन कटवालले लेख्दै हुनुहुन्छ अग्लो पारेर। त्यहाँ करुणा मिस भन्ने निर्णायकमा आउनुभएको छ, फेरि कुसादेवीको पूर्व विद्यार्थी, उहाँले चाहिँ अङ्क लेख्ने काम गर्दै हुनुहुन्छ।
उहाँलाई चाहिँ एउटा कुर्सी चाहिने रहेछ कि त्यहाँनिर।
यहाँले रेफ्री अङ्क लेख्नु
त्यसै गरी यहाँ निर्णायकको टिमहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो डाइरेक्टर साहब पनि हेर्दै फेसबुक लाइभ हुँदैछ।
टिकटकमा केमा आउँछ अरे यो? टिकटकमा दिनु न पो।
टिकटकमा चाहिँ म गर्दिनँ, टिकटकमा नगर्ने जानकारी गराउन चाहन्छु। अब हाम्रो कबड्डी सरले चाहिँ अलिकति मलाई सहजीकरण गरिदिनु हुन आउँदो रहेछ, नछलिदिनु हुन, किनकि उहाँहरूले हेरिरहनु भएको छ यहाँ।
यसरी अटिन्छ क्या कानमा त के हुन्छ
हाम्रो तिलक कार्की भाइले पनि हेरिरहनु भएको छ। त्यसै गरी रोशन गिरी सर पनि हेरिरहनु भएको छ। हेर्नुहोस् है, तपाईँकै अफिस अगाडि लाइभ भइरहेको छ। हाम्रो मजाले कबड्डी प्रतियोगिता सुरु हुन गइरहेको छ।
कबड्डी कबड्डी भइरहेको छ।
मजाले हेरेर मनोरञ्जन लिइदिनु होला।
कालिका मावि भर्सेस चौतारा माध्यमिक विद्यालय डाँडाखर्का बीच
यहाँ सबै ठुला खाने यता छन् सरहरू।
यता चौतारा मावि डाँडा फर्क भर्सेस कालिका
तपाईँ नि यता घुस्नु घुस्ने
घमासान प्रतिस्पर्धा हुने भन्ने अपेक्षा छ होइन त?
मावि सिस्नेरी।
लाइभमा छन् निम्छ।
मेरो छैन, भिडियो रेकर्ड हो।
मेरो लाइभमा छ, लाइभ भइरहेको छ सर, त्यही भएर मिसमा बसेर हेरिरहनु भएको छ।
ए कुशल सर लाइभ
नरिसाउनु होला, यस्तै हो खेल, यस्तै हो,
यस्तै हो।
खेल भनेको यस्तै हो,
हार जित भइहाल्छ खेलमा।
यसरी खेल्नुपर्छ भन्नु न, यसै गरी
खेल यसरी खेल्नुपर्छ होइन। अघि हार्दैमा निराश हुने र जित्दैमा बाह्र हात उफ्रिने होइन। अघि पञ्चकन्या माविले जितिसकेको कबड्डी जगतजननीले उल्ट्याइदिएको छ। जगतजननीको क्याप्टेनको खेल साह्रै राम्रो लागेको छ।
जगत जनाएको क्याप्टेन चाहिँ मानेको त्यो छानिन्छ होला, त्यो एउटा छानिन्छ होला जिल्ला जानमा।
भाइलाई एकदमै म बधाई दिन चाहन्छु।
डेन्जर खेलाडी हो।
उसलाई म
जिल्ला जानमा छानिन्छ क्या त्यो। त्यो केटा त खतरा
छानिन्छ, जिल्लामा छानिन्छ त्यो।
यो केटा खतरा रहेछ क्या।
ल हाम्रो हाकिम साहब पनि आइसक्नु भएको छ।
सही हाम्रो नि भलिबलको एकजना छानिन्छ नि, हो हाम्रो नि भलिबलको जिल्ला जान एकजना छानिन्छ, जिल्ला नि प्रदेशलाई छानिन्छ त।
अब गेम सुरु हुन्छ।
पहिलो फर्स्ट हुन्छ छानिन्छ होइन के हो? होइन, टिम गेममा एथलेटिक्समा फर्स्ट हुन्छ छानिने हो।
होइन,
यो कबड्डी र भलिबलमा चाहिँ खेल हेरेर हुन्छ।
यसमा त खेल हेरेर हुन्छ, खेल हेरेर हुन्छ यसमा।
कलम खुस्क्यो, ऊ त्यो मुनि छ ऊ।
ल खेल सुरु भएको छ। कबड्डी कालिका मावि सिस्नेरी भिएस चौतारा मावि डाँडा खर्क सुनकोशी 5 को खेल दमदार रूपमा 13 नम्बर जर्सी भाइ अगाडि बढिसकेका छन्। हेर्न सक्नुहुन्छ आजको खेल
यो त डर उफ्रिँदो रहेछ त।
बुरुक बुरुक घोडा उफ्रेको पारामा उफ्रिरहेको छ। हाम्रो दुईजनाले हेर्दै हुनुहुन्छ, जे पनि नबोल्नु पर्यो नि त, सुनिरहनुहुन्छ होइन।
सानो नै हो।
मोबाइल चलाउनु भएको छ, घट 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 उफ्रिनु भएको छ। दर्शकहरू पनि एकदमै बबाल उपस्थिति रहेको छ।
यसमा रेफ्रीको सङ्ख्या थोरै रहेछ हो, रेफ्रीको सङ्ख्या।
सुनकोशी गाउँपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको दोस्रो दिन आज। ला
एउटा पनि आउट रे आउट भयो।
सुरुमै आउट हुन सफल भाइ
माथि घेरा ए बाहिरबाट आउट थियो, बाहिर फ्याँक्थ्यो
कालिका, चौतारा कालिका।
त्यही हिसाबमा हुटिङ पनि गरिरहेको छ।
चौतारा यता निलो जर्सीमा छ भने रातो जर्सीमा कालिका माध्यमिक विद्यालय सिस्नेरी।
खाता खोल है।
खाता खोल्न सफल।
हेलो हजुर।
अब ठाउँ क्याप्चर भइरहेछ।
हजुर।
तपाईँले लाइभ छल्नुभयो भने तपाईँलाई कारवाही हुनेवाला छ। तुषादेवीको टिम क्याप्टन हुनुहुन्छ।
त्यो के भन्छ ब्यागहरू, झुन्डेको ब्यागहरू, त्यो झोला जस्तो खेल शिक्षकलाई अहिले कार्ड पनि रहेछ।
ए कुरो छोडिदिनु न, तपाईँ बिहान आउनु भएन।
किन के थियो बिहान?
चौतारा मावि,
किन चाहिन्छ रे?
अहिले त दिएन नि त तल त यो नभइकन।
ए ग्राउन्डमा जाने?
चौतारा माविको भाइले अहिले प्रगति गरेका छन्, स्कोर ल्याउन सफल।
प्रगति प्रगति
चौतारा ल्यायो
कालिका मावि सिस्नेरी ल्याउनु पर्छ, ल्यायो नि त, के भयो गयो। कालिकाको 2 अङ्क, उता 0 मात्रै छ स्कोर, लेख्न भ्याउनु होला। 2-0 रहेको छ स्कोर। खेल अगाडि बढिरहेको छ। कालिका मावि सिस्नेरी भर्सेस चौतारा मावि डाँडाखर्क।
कालिका जित्ने थियो कालिका।
कालिका मावि सिस्नेरी 2 अङ्क, चौतारा माविको 0 रहेको छ।
यो 28 मान्नुपर्छ है, यो 28 मान्नुपर्छ।
इन्टरलक लगाइदियो।
इन्टरलक पुरै
आमा 16ले
11 नम्बरको जर्सी
तपाईँको त्यहाँ लडाउनु चाहिँ सक्यो भने पुरै जाँदो के फेरि।
चौतारा माविमाबाट खेल्ने 11 नम्बर जर्सी भाइ हाम्रो ककनीबाट आएको भाइ हुनुहुँदो रहेछ।
16को 28 मान्नुपर्छ है।
भाइको खेल अहिले मलाई मन परिरहेको छ।
हातै चलाउँदो रहेछ यो रेडरले।
रेडरले अहिले चलाउनु पर्यो। स्कोर कालिका मावि 2 रहेको छ भने चौतारा मावि डाँडाखर्क 1 रहेको छ। कालिका माविले 1 स्कोर थप्न सफल भएको छ, 3 स्कोर।
कहिल्यै खेलेन है त्यस्तो मैले, कहिल्यै जुरेन खेलेन।
जुरेन जुरेन
हाम्रो पाला राष्ट्रपति रनिङ पनि भएन, वीरेन्द्र पनि थिएन, त्यो पालाका भयौँ हामी।
थिएन कि हामी चाहिँ बिचमा पऱ्यौँ क्या, बिचमा पऱ्यौँ।
अनि
किन त्यो बेला केही तान्दैछ?
द्वन्द्व थियो कि द्वन्द्व।
खेल दमदार रूपमै अगाडि बढिरहेको छ। भाइ रिटर्न भएका छन् कालिका मावि सिस्नेरीका भाइ। सिधै आउट। रेफ्रीको
होइन होइन, पख
निर्देशन पनि पालना गर्नु पर्यो नि त रेफ्रीको।
आउट हुँदैन कि के 13 अरे
ओके गो,
अब कि मार्नु पऱ्यो कि मर्नु पऱ्यो क्या, त्यतिकै फर्किन पाइँदैन।
यसले। अब
सिधै आउट।
यो तिनचोटि लगा लगे
थर्ड चोटिमा त्यस्तो हुँदो रहेछ क्या, थर्ड चोटिमा Do or die.
Do or die.
ए
आमामा कस्तो बल गरेको यार,
Chautara Mavi डाँडाखर्कलाई
सुनकोसीको माछा यो के हो?
माछा जत्तिकै उफ्रो त।
ककनी तिन छायाको चेपकोमा परेको मासु झिके जस्तै पक्राइदिएका छन्
कमाएपछि
तर राम्रो समय क्याच राम्रो गर्यो।
भाइहरूले। चौतारा मावि डाँडाखर्क भाइहरूले अहिले
ए त्यो नियम थाहा थिएन, 3 पटक रेगुलर रहेछ।
कालिका माविले फेरि अङ्क जोड्न सफल भयो।
यता होटल पनि देखाइदिनु पर्यो।
4-2 अङ्क भएको छ।
5
यता कालिकालाई हुटिङ आइरहेको छ, जबरजस्ती हुटिङ, एन्टी लाइट परेको होला।
जबरजस्ती हुटिङ,
त्यतिखेर थिचेमा
जबरजस्ती हुटिङ,
किन हो नि
खेल
तुषारजीको तपाईँको तुषारजीको एउटा केटाले ब्याक किक हान्नेवाला छ है, हो लामो केटा छ,
लाती हान्न त नपाइन्छ नि,
काउकिक भन्न त्यसलाई, काउकिक
ब्याक किक पाउँछ,
ब्याक किक पाउँछ।
कराउँछन्, अरू कराउँदैन।
म्योल किक
खतरा होला पैसा दिनु।
एकदमै हाइटवाला छ क्या, लामो, योभन्दा लामो छ।
दमदार कबड्डी गेम सुनकोशी गाउँपालिका उफाल्डुङ्गाले आयोजना गरेको
त्यसले चाहिँ ब्याक किक हान्छ क्या, अरू केही होइन, त्यसको एउटा विशेष ब्याक किक हो।
बस्यो यो त।
राष्ट्रपति
एक्लै उक्ताएर यो केटो बलियो रहेछ यार, कोही नम्बर कति हो?
रनिङ सिल्ड अन्तर्गतको आजको दोस्रो दिनको दौरानमा चलिरहेको कबड्डी गेम हेर्न सक्नुहुन्छ।
23 नम्बर।
दमदार रूपमा लक हानिदिएको छ।
खुस्क्यो नि त्यसको, नत्र अन्त छेउमा आएको थियो।
दुवै भाइ लडाउन सफल।
तिनै भाइ गयो।
कालिका मावि सिस्नेरीको भाइ।
5 अङ्क, आमामामा, 6 5 11 एकैचोटि। 3जना मऱ्यो, 2 थप क्या।
स्कोर तपाईँको 6बाट बढेर एकैचोटि 11 पुगेको छ।
तिनजना मऱ्यो, दुई थप।
5 अङ्क लिएको चौतारा मावि डाँडाखर्कको 2 अङ्कमा सीमित रहेको छ भने कालिका मावि सिस्नेरीको भाइहरूको दमदार खेल हेर्न सक्नुहुन्छ।
चौतारा मावि अल आउट हुन पुगेको छ यतिखेर।
विष्णु सर हाम्रो अतुल्य माविबाट विष्णु सर चस्मा लाएर गेम हेर्दै हुनुहुन्छ
कुन चाहिँ आउँछ त्यो
दमदार रूपमा।
यसको फेरि अर्कै स्टाइल रहेछ।
ड्याप ड्यापे स्टाइल। विशाल भाइ गएका छन् कालिका मावि सिस्नेरीबाट, रित्तो हात फर्किएका छन् भने फेरि चौतारा मावि डाँडा खर्कबाट अर्का भाइ
बोक बोक गएका थिए भाइ।
बोकेर जा, बोकेर।
यो वर्ष कोच चाहिँ सबैले हानेको छ है कबड्डीलाई, थाहा पाइसक्यो।
पोहोरको जस्तो धुलामा लड्नु परेको छैन। सुनकोशी गाउँपालिकाले यसपालि म्याटको व्यवस्था गरिदिएको छ मजाले खेल्नको लागि। भाइहरूलाई पनि सहजता महसुस भएको छ। 22 नम्बरको भाइ गएका छन् भने उनलाई पछार्न सफल।
राम्रो राम्रो।
ला यसले छोयो घेरो के हो?
16 नम्बरले छोयो भने 16 नम्बर आउट हुन्छन्।
उसले छोयो कटेन, घेरो छोएर
0.1 ल्याउन सफल चौतारा मावि डाँडा खर्क थपेर 4 अङ्क, त्यसै गरी 11 अङ्क भएको छ। 16 नम्बर जर्सीको भाइ चौतारा मावि डाँडा खर्कबाट विपक्षीको कोर्टमा छिरिसकेका छन्। रित्तो हात फर्के फेरि पनि भाइले अङ्क स्कोर थप्न सफल भएका छन्। 1 स्कोर थपिएको छ कालिका मावि सिस्नेरीलाई 12 अङ्क, त्यसै गरी चौतारा मावि डाँडा खर्कलाई 4 अङ्क।
बोनस थपेन
खुट्टा उचालेन क्या, बोनसमा त गयो।
त्यही भएर नपाएको।
Hello, check check. Hello.
फेरि पनि कालिका मावि सिस्नेरीलाई चौतारा मावि डाँडा खर्कका भाइले 1 अङ्क थप्न सफल भएर 5 अङ्क। 10-10 मिनटको खेल हुन्छ, 20 मिनटमा यहाँको सकिँदो रहेछ। कालिका मावि सिस्नेरीको 12 अङ्क भएको छ,
राम्रो राम्रो
भएन भएन
राम्रो गर। क्याच चाहिँ राम्रो रहेछ चौताराको, क्याच चाहिँ राम्रो रहेछ क्या। रेड चाहिँ राम्रो रहन्छ, क्याच चाहिँ राम्रो छ।
1 अङ्क थपिएको छ चौतारा मावि डाँडा खर्कलाई 6 अङ्क, त्यसै गरी कालिका मावि सिस्नेरीको 12 अङ्क।
हाफ टाइम, ल हाफ टाइम भएको छ अहिले।
मेरो
हाफ टाइम भएको छ,
अब कोर्ट परिवर्तन।
कोर्ट चेन्ज,
चेन्ज भएर जाँदै हुनुहुन्छ।
हाफ टाइम होइन कोर्ट।
10 मिनट कति छिटो बितेछ यार,
ए सँगसँगै कोर्ट चेन्ज।
हेर्न सक्नुहुन्छ है, मिलाएर भाइहरू आउँदै हुनुहुन्छ।
हेलो। यस पछाडि तुरुन्तै कुसादेवी मावि र दामती माविका खेलाडीहरूबीच खेल हुने भएको हुँदा कुसादेवी मावि र दामती माविका खेलाडी भाइहरूलाई तयारी अवस्थामा राखिदिनु होला।
अब लगत्तै यो 10 मिनट पश्चात, अहिले 10 मिनटसम्मको नतिजा हेर्दा चाहिँ चौतारा मावि डाँडाखर्कको 12 अङ्क, ए सरी 6 अङ्क, कालिका मावि सिस्नेरीको 12।
6।
त्यहाँ चाहिँ अघि रेफ्रीहरूले लेख्नलाई यताउता हुँदै रहेछ, सही स्कोर चाहिँ त्यो। तत्पश्चात हाम्रो पाराका भाइहरू र कुसादेवीका
ओहो नमस्कार नमस्कार हजुर नमस्कार।
भाइ बहिनीहरू नमस्कार छ। मेरो भाइ बधाई छ है, तिमीले प्राविमा नाम लिखित परीक्षामा नाम निकाल्न सफल।
ल बधाई छ यार, बधाई छ।
मेरो प्रशान्त भाइ
Best of luck your interview.
बधाई छ, सफलताको शुभकामना।
मार्क्सले अलिक चिन्न गाह्रो भयो क्या।
तिम्रो स्कुलको टिमले पनि लिँदैछ, लिड गरिरहेछ, शुभकामना छ कालिका माविलाई। भाइ चाहिँ घाइते भएकोले गर्दा हेल्थ डेस्कमा आइपुगेका छन् कालिका मावि सिस्नेरीका होनहार खेलाडी। मिसहरूले चाहिँ उहाँहरूलाई गर्नु। अब हाम्रो गेम सुरु हुन गइरहेको छ फेरि पनि हाफ टाइम पश्चातको कबड्डी खेल, चौतारा मावि डाँडाखर्क भर्सेस कालिका मावि सिस्नेरीको खेल हेरेर मनोरञ्जन गरिदिनु होला। हाम्रो रोशन गिरी सरले पनि हेर्दै हुनुहुन्छ, जिन्सी शाखा प्रमुख हुनुहुन्छ। उहाँ आज शनिबार उपस्थित हुनुभएको रहेनछ, उहाँको अफिस अगाडि गेम चलिरहेको छ। विवेक सरले पनि सहजीकरण गराउँदै हुनुहुन्छ गेमलाई। अलि भाइहरू आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। हाफ टाइम पछि चाहिँ
बोनस खाइगयो। खाएर छ बोनस खाए जस्तो
के
शून्य हात लागि शून्य भएको छ।
लाग्छ।
4-3 जनामा दिँदैन नि त बोनस। ए अँ त्यसको सिस्टम हुन्छ 5।
25 नम्बरका भाइ आउँदैछन् कालिका मावि सिस्नेरीबाट पछिल्लो कोर्टमा।
उफ्रिने तरिका खतरा रहेछ नि त, माछा खाएको केटा माछा
माछा खाएको त माछा जस्तै जित्ने।
यसो होइन कि यस्तो उफ्रिँदाखेरि भाग्न त त्यो लागेन।
जस्तै उफ्रिन्छन्।
कालिका मावि 1 अङ्क थप्न सफल भएका छन्।
उफ्रेपछि एकपल्ट लडेर भाग्न
यो सँगसँगै कालिका माविको 13 र चौतारा माविको 12,
के भन्छन्?
के भन्छन्?
के भन्दैको हौ सर?
सरी चौतारा माविको 6 र कालिका माविको 13 अङ्क भएको छ।
अहिले 7 भयो, 7।
1 पोइन्ट चौतारा 7 भयो।
हजुर हजुर हजुर,
मान्छे जित्दैछ।
यहाँ फेसबुकमा लाइभ भइरहेछ त। अहिले कालिका मावि सिस्नेरी भर्सेस चौतारा मावि डाँडाखर्कको भइरहेको छ। अघि तपाईँको स्कुल जगत जननीले जितेको छ एक सेट,
अहिले
13 र 6।
पञ्चकन्या माविलाई हरायो। एउटा क्याप्टेन भाइ खतरा रहेछ।
लाइभमा हुनुहुँदैछ तपाईँ? ओ
पञ्चकन्या मावि तपाईँलाई बधाई छ, तपाईँको स्कुलले जित हासिल पारिसकेको छ। बाँकी कुरा यहाँ लाइभमा हेर्नु होला।
अन्त मार्करको व्यवस्था भएको हुन्छ नि त, बोर्ड भएन हौ त्यो क्या।
हाम्रो सुनकोशी गाउँपालिका
मार्कर नै राम्रो भएन।
वार्ड नम्बर 8 का
बहिनीले कराएको रहेछ एउटा मार्कर बोर्ड।
वडाध्यक्ष श्रद्धेय दाई गुणराज भट्टराईज्यूले फोन गरेर जानकारी लिनुभएको थियो। उहाँको स्कुल विद्यालयको अध्यक्ष पनि हुनुहुन्छ।
ओ रमेशजी
उहाँको स्कुलले अघि नै जित हासिल गरिसकेको थियो।
गज छैन, गज
त्यही भएर लाइभ चाहिँ एकछिन रोकिएको छौँ गर्नु पज भएको थियो, भइसकेछ। भुटुङटुङ खेल
रमेश सरलाई भन्नु नि
चौतारा माध्यमिक विद्यालय अङ्क 6, कालिका माध्यमिक विद्यालय अङ्क 13।
ओ रमेश
7 हो।
तपाईँ नि अनि त्यही त नि।
7 हो क्या? हो र?
मार्कर भएन के? मार्कर
पर्मानेन्ट मार्कर लेख्छन् क्या हो साथीहरू यार?
म झार 7 7 हो, 7 त गल्ती नगर्नु
7 होइन।
अहिले भर्खर छोएर आएको, अहिले आउट गरेको नि त।
हो नि। अर्पणले माऱ्यो नि
बोर्ड मार्करले लेख्दैछन् कि पर्मानेन्ट मार्करले लेख्दैछन् साथीहरू?
यो फुच्चेले
मेटिँदैन त यार। मेट्ने स्कोर मेट्ने क्रम जारी भएको छ, यहाँबाट त स्कोर देखिँदैन।
7मा रहेछ क्या अर्पणको।
ए 7 तेह्रै हो।
त्यसले एकजना हालेर गालामै कता लाएर यस्तो देखाएर त आएको अर्पणले। अनि
त्यही त, अलि अलमल भइराखेको छ कि अहिले लेख्ने पनि यता पनि अघिदेखि।
यहाँ छ डेस्क।
आइरहेका छन् भाइ, अलि होस गर्नुपर्छ है कान्छा, ज्यान फाल्नु हुँदैन गेम, अर्को वर्ष नि खेल्नुपर्छ बाँच्यो भने।
रेडर आउट। होस् त के गर्नु, होस् त के गर्नु, भित्रबाट ठेलेपछि।
हो नि यार, सिमेन्टमा है तल, यहीँ तलैसम्म राखेको हुन्छ म्याच ठोकियो भाइ पुरै काउकी काट्न खोज्दैछन्।
हात ठोक्यो रे।
ल चौतारा मावि डाँडाखर्कको भाइहरू यतापट्टि, राष्ट्रिय झन्डापट्टि चाहिँ कालिका मावि सिस्नेरीका भाइहरू।
13 कति 8 होइन?
स्कोर चाहिँ अहिले चौतारा मावि डाँडाखर्कलाई 8 अङ्क कबड्डीको, त्यसै गरी कालिका मावि सिस्नेरीलाई 13 अङ्क छ। अहिलेको रेसियोमा चाहिँ कालिका मावि सिस्नेरी अगाडि देखिन्छ। 36 नम्बरको भाइ अगाडि आएका छन्। हेरौँ खेल कस्तो हुन्छ। भाइ फेरि उता गएका छन्। बाहिर ननिकाल्ने। अहिलेसम्म स्कोर बन्न सकेको छैन दुवै पक्षको।
ओहो कस्तो राम्रो तान्यो यार, मिठो तान्यो अहिले चाहिँ, साह्रै मिठो तान्यो।
चौतारा मावि डाँडा खर्कले फेरि पनि लक गर्न सफल भएको छ। रेफ्रीले निर्देशन दिँदै हुनुहुन्छ। 1 अङ्क थपिएको छ चौतारा मावि डाँडा खर्कलाई, अङ्क 9 भएको छ डाँडा खर्कको। त्यसै गरी सिस्नेरी सरी कालिका मावि सिस्नेरीको 13, चौतारा मावि डाँडा खर्कको 8 अङ्क।
बस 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 बस।
सकेन सकेन,
खतरो बेर दिएको यार। दामी यार, दामी यार।
हातमा लिएको छ चौतारा मावि डाँडा खर्कसँग चाहिँ कालिका मावि सिस्नेरीले
कस्तो दामी रहेछ केटाहरूको क्याच छ यार।
त्यही त त्यही त।
ठ्याक्कै बदला लिएको छ। रमाइलो छ एकदमै, खेल रोचक छ।
15
दुईजना बाँकी रहेको छ उता। टाइम कति भएको छ टाइमको चाहिँ थाहा छैन, रेफ्रीले जानकारी गराउनु हुनेछ टाइमको बारेमा चाहिँ।
बस्नु तपाईँको खेला रेडी गर्नु जानु।
लाइभ लाइभमा धेरै हल्लियो भन्नुभएको छ हाम्रो राजन कार्की सरले। यहाँ हाम्रो विष्णु सरले हल्लाएर
दुई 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 दुईजना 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 तिनजना पो हो,
विष्णु सर नहल्लाउनु नि यार अलि, तपाईँले हल्लाएर लाइभ हल्लियो भने कमेन्ट आइरहेछ।
तिनजना।
अब जित्यो कालिका माविले, टाइम सिद्धिन लाग्यो।
हामीले स्ट्यान्डमा राखेको भएदेखि हुने रहेछ, तर
स्ट्यान्ड भए चाहिँ हल्लिँदैन थियो।
ए
हल्लिँदैन त ठिकै छ, अलिअलि हल्लिन्छ होइन। मलाई साथीहरू हल्ला हल्लै छन् क्या छेउमा, यहाँ
ए
हार्छ
म पनि भिडमा छु, त्यही भएर माइन्ड नगर्नु होला राजन सर।
हारेको नि अब। क्याच मात्रै रहेछ कि यिनीहरूको, त्यो रेड चाहिँ राम्रो रहन्छ क्या चौताराको।
यो मार्ने दुइटा भएको बेलामा मार्न जानु, मार्न आउनु पर्थ्यो, अब उल्टो मार्ने रहेछ।
रेड चाहिँ रहँदै रहन्छ कि क्याच मात्रै रहेछ। पछाडि जाऊ पछाडि चौतारा,
आउट आउट हुन्छ नि,
के को आउट हुनु, यो तिनजना हुँदा त बोनस जाँदैन, पछाडि जानु पर्थ्यो क्या।
बोनस जाँदैन, आउट चाहिँ हुनु भएन।
आउट त हुँदैन थियो नि।
कालिकाले जित्यो, अब टाइम सक्नु लाग्यो।
अब जितेको नि।
कालिका मावि सिस्नेरीले 18 अङ्क बनाएको छ भने त्यसको आधी अङ्क छ ठ्याक्कै 9 अङ्क चौतारा मावि डाँडा खर्कको।
ओइ ओइ ओइ, ला ला ला, एउटा भाइ गयो, 30 नम्बर गयो, 30 नम्बर आउट, 30 नम्बर लाइन काटेकै खुट्टाले।
के गर्छन्?
11 हो।
एकजना सेल्फ आउट भएको जानकारी आएको छ।
एकजना कहाँ रेडर मर्यो, अर्कोले मर्यो।
10मा भयो।
कतिमा?
11-10 उल्टो।
10 होइन त, 19 हो क्या, 19 हो क्या।
अहिले 0 बनाउँछु तर नेट न मजा।
19 हो, 19।
झ्याप्लासी झ्याप्लासी, यही हो मौका केटा हो।
दुवैजना रित्तो हात फर्केका छन् है।
बोनस पायो।
बोनस आयो।
बोनस पाए। ए 12 अङ्क भइसकेको छ चौतारा माविको, 19 अङ्क।
पछाडि जाऊ, पछाडि चौतारा। पछाडि जाँदैन अनि त्यहाँ समाउनु खोज्छ अनि कहाँबाट हुन्छ नि।
ए कान्छ, तिमीहरूसँग कहीँ झोलामा एउटा बोर्ड मार्कर छैन कुनै टिचरसँग?
गोजीमा होला हाम्रो विष्णु सर।
नहुनु पनि सक्छ। डट पेन चाहिँ छ, मार्कर छैन यार।
छ कि म त्यो प्रबन्ध गरिदिन्छु क्या।
कोही न कोही छैन छ गोजीमा।
छैन?
डट छैन, मार्कर चाहियो क्या। हुन त मेरो गोजीमा आज कुरा
आज शनिबार हो,
ब्याग बन्द रहेछ क्या त।
10जनाले के
एउटा सेनिटाइजरको दिइराख्नु पऱ्यो क्या उता।
सेनिटाइजर कहाँ छ?
यहाँ होला नि।
23 23 23 23 हो के, 3 अङ्क हो नि त।
ठिक छ होइन
रोहित सर मार्कर छ गोजीमा छैन, तपाईँसँग जोगा होला।
टाइमै सकिने बेला भइसक्यो।
त्यो बोर्ड मार्कर छैन तिमीसँग? कहाँ छ? पठाइदेऊ न यहाँ, लेख्दै लेखेन। ल दुइटा पठाइदेऊ त। पास।
यस्तो म्याच जस्तो त्यसै
हो त नि, एकजना लड्दा च्यात गइहाल्छ नि त।
अर्को ठिक हो।
2 14 भयो।
यो के हो मार्कर के रहेछ? मार्कर अचम्म लाग्यो।
के लेखेको यार स्कुल चाहिँ?
मार्कर छैन गोजीमा?
छैन नि मेरो झोलामा हुन्थ्यो, झोला बोकिनँ। मेरो झोलामा त प्रायः सबै चिज हुन्थ्यो।
मेरो नि हुन्छ नि, किन
मार्दिनँ, एकछिन आउँछ।
झोलामा, घरमा के के छ सर?
अब झोला नभएको बेलामा अर्कै खालको मार्कर,
त्यो पनि भएन नि पसलमा
पसलमा।
झोला नभएको बेला अर्कै खालको मार्कर बोकेर हिँड्ने हो।
ल कालिका मावि सिस्नेरीले जित्न सफल भएको छ।
त्यति बोकेर होला उसले। टाइम सकियो। लु तपाईँको खेलाडी ल्याउनु।
चौतारा माविले राम्रो खेले तापनि जित्न सकेन।
आइसक्यो। ढिलो हुन्छ।
चौतारा मावि डाँडाखर्कलाई चाहिँ कालिका मावि सिस्नेरीले परास्त गरिसकेको छ।
हामी के अरे 10 बजे बोलायो भने 9:30 बजे आउँछ।